हेलो नमस्ते। आजदेखि हामी बीबीएस थर्ड इयर अन्तर्गत रहेको व्यवसायिक कानुन विषयको बारेमा छलफल गर्नेछौँ, जसलाई इङ्ग्लिसमा बिजनेस ल पनि भनिन्छ। यो विषयको सब्जेक्ट कोड MGT 204 हो भने फुल मार्क्स इक्जाममा सोध्ने भनेको 100 मार्क्सको हुन्छ। यो सबै थ्योरी नै हुन्छ। यसमा पास मार्क्स भनेको 35 मार्क्स हो। यसको अब पास मार्क्स भनेको 35 भयो। हामीलाई ग्रुप एमा हामीलाई 10वटा क्वेसन सोध्छ। 10वटा क्वेसन कति मार्क्सको? 2 मार्क्सको गरेर 20 मार्क्सको आउँछ। अनि ग्रुप बीमा हामीलाई 5वटा क्वेसन सोध्छ 10 मार्क्सको, जो 50 हुन्छ। र ग्रुप सी जसमा दुईटा क्वेसन सोध्छ 15 मार्क्सको गरेर 30 मार्क्स हाम्रो टोटल भयो। अब यसमा एउटा पनि एक्स्ट्रा क्वेसन हुँदैन, टोटल 10 का 10 नै सोध्छ। यसमा 5वटा भनेको छ, 5वटामा एउटा एक्स्ट्रा क्वेसन दिएको हुन्छ अनि यसमा दुईटा क्वेसनमा एउटा एक्स्ट्रा दिएको हुन्छ। तपाईलाई टोटल क्वेसन 10, यो 10 प्लस 5 प्लस 1 प्लस 2 प्लस 1 गरेर टोटल 19वटा क्वेसन सोध्ने भयो। टोटल इक्जाममा 19वटा क्वेसन आउँछन्। यो हिसाबले चाहिँ व्यावसायिक कानुनमा क्वेसन आउँछन्। फेरि कुनैमा एबी पनि आउला होइन, तर टोटल 19वटा क्वेसन आउँछन्। 19वटा क्वेसनमा हामीले 17वटा क्वेसन गर्नुपर्ने हुन्छ। 19वटा क्वेसनमा हामीले 17वटा क्वेसन मात्र के गर्नुपर्ने हुन्छ, उत्तर दिनुपर्ने हुन्छ। यो टोटलबाट हामीले टोटल 17वटा क्वेसनबाट जम्मा 35 मार्क्स ल्याउनु पर्ने हुन्छ पास हुनका लागि। अब अगाडि बढौँ है त, बिस्तारै बिस्तारै। बीबीएस थर्ड इयर अन्तर्गत रहेको जुन हाम्रो के छ व्यावसायिक कानुन भन्ने जुन विषय छ, त्यसको सुरुको च्याप्टर रहेको छ कानुन र व्यावसायिक कानुनको परिचय। अब यसको बारेमा हामी थोरै इक्जाममा सोधेका क्वेसनहरू र त्यसको उत्तर दिने प्रयास गर्नेछौँ। अब के हो त खासमा व्यावसायिक कानुन, what is the business law, यसरी क्वेसन सोधेको छ है हामीलाई। डिफाइन टर्म the ल मात्र भनेर। कानुन भनेको के हो? अब सबैले सुनेकै शब्द हो। सामान्यतया कानुन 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 भनेर हामीले सबैले सुनेका छौँ, तर त्यसलाई कसरी प्रेजेन्टेसन गर्ने, कसरी लेख्ने भन्ने कुराहरू हो। कानुन भनेको के हो त? कानुन भनेको समाजमा मानिसहरूको व्यवहार तथा क्रियाकलापलाई नियमन गर्न। के भन्ने त? कानुन भनेको समाजमा मानिसहरूको व्यवहार तथा क्रियाकलापलाई नियमन गर्न, देशको विकास गर्न, समाजमा शान्ति सुरक्षा कायम राख्न र न्यायपूर्ण समाजको स्थापना गर्न राज्यको सार्वभौम सत्ताद्वारा निर्माण गरी बाध्यात्मक रूपमा लागू गरिएका नीति नियमहरूको समूह नै कानुन हो। यी नियमहरू सबै नागरिकले पालना गर्नुपर्छ। नियमहरू उल्लङ्घन गरेमा दण्ड वा सजायको के हुन सक्छ? सजाय हुन सक्छ। यी नियमहरू सबै नागरिकले पालना गर्नुपर्छ। नियमहरू उल्लङ्घन गरेमा दण्ड वा सजाय हुन सक्छ। Law is the body of principle recognized and apply by the state in administration of justice भनेर इङ्ग्लिसमा पनि सर्ट लाइन लेखिदिने, यो हो कानुन भनेको भनेर है त। अब अर्को क्वेसनमा जाउँ। State any two nature of law. कानुनको प्रकृति भनेर सोधेको छ। कानुनको विशेषता र प्रकृति उस्ता उस्तै हुन्, त्यही भएर एउटैमा राखेको छ। State any two nature of law भन्यो के हो त? सर्वोच्चता, बाध्यकारी शक्ति, कानुन परिवर्तनशील हुन्छ, कानुन नियमहरूको समूह, बाह्य व्यापार सम्बन्धी नियम, कानुन अगाडि सबै समान, राज्यद्वारा मान्यता प्राप्त र जारी गरिएको, दण्डको व्यवस्था, कानुनको व्यापकता, शान्ति र सुव्यवस्था कायम गर्छ, कानुनको उद्देश्य न्याय हो, निश्चित, कठोर एवं औपचारिक भनेर हामीले के गर्न सक्छौँ? नेचर अफ लको हामी पोइन्टहरू लेख्न सक्छौँ। जति सोधेको छ त्यति लेख्ने अब क्वेसनले है इक्जाममा। अब त्यसपछि हामी फेरि अगाडि बढ्यौँ। अब what is the procedural law, कार्यविधि कानुन भनेको के हो भनेर सोधेको हो यो। कार्यविधि कानुन भनेको अदालतमा मुद्दा कसरी दर्ता गर्ने, अनुसन्धान कसरी गर्ने र न्याय कसरी दिने भन्ने प्रक्रिया निर्धारण गर्ने कानुन हो। कार्यविधि कानुन भनेको अदालतमा मुद्दा दर्ता कसरी गर्ने, अनुसन्धान कसरी गर्ने र न्याय कसरी दिने भन्ने प्रक्रिया निर्धारण गर्ने कानुन हो। यसले न्यायिक प्रक्रिया व्यवस्थित बनाउँछ भनेर के गरिदिने, परिभाषा दिने। अब त्यस्तै what is the substantive law? Substantive law, what is substantive law? अब यहाँ सोधेको छ what is substantive law? सारवान कानुन अथवा मौलिक कानुन भनेर यसलाई भनिन्छ। हामीले मौलिक कानुन पनि सोध्न सक्छ, सारवान कानुन पनि सोध्न सक्छ। सबसेन्टिभ ल भनेको दुइटैलाई बुझाउँछ है त। सबसेन्टिभ मौलिक कानुन। मौलिक कानुन भनेको व्यक्ति वा संस्थाको सबै किसिमका हक, अधिकार, कर्तव्य र दायित्व निर्धारण गर्ने कानुन नै मौलिक वा सारवान कानुन हो। यसले कुन कार्य कानुनी हो वा गैर कानुनी हो भन्ने कुरा स्पष्ट गर्छ भन्यो। के भन्नु त? सारवान अथवा मौलिक कानुन। मौलिक कानुन भनेको व्यक्ति वा संस्थाले सबै किसिमका हक, अधिकार, कर्तव्य र दायित्व निर्धारण गर्ने कानुन नै मौलिक कानुन वा सारवान कानुन हो। यसले कुन कार्य कानुनी हो वा गैर कानुनी हो भन्ने कुरा स्पष्ट पार्छ। अब अर्को क्वेसनमा प्रवेश गर्यौँ हामी। What do you mean by business law? What is business law? Define the term of business law. अब बिजनेस ल भनेको के हो भनेर क्वेसन सोधेको छ। व्यावसायिक कानुन भनेको व्यावसायिक गतिविधिसँग सम्बन्धित कानुनहरूको समूह हो। के भन्यो त? व्यावसायिक कानुन भनेको व्यावसायिक गतिविधिसँग सम्बन्धित कानुनहरूको समूह हो भन्यो, जसले व्यापार, उद्योग तथा अन्य व्यावसायिक गतिविधि सञ्चालन र व्यवस्थापन गर्दा पालना गर्नुपर्ने नियम, अधिकार र दायित्वहरू निर्धारण र नियमन गर्ने नियमहरूको समूह नै व्यावसायिक कानुन हो। साथै यसले व्यावसायिक व्यवहारलाई व्यवस्थित र सुरक्षित बनाउन मद्दत गर्छ। के गर्छ त भन्यो व्यावसायिक कानुनले भन्यो। अब यसलाई यसरी पनि भन्न सक्यो नि त, साथै भन्यो, साथै यसले व्यावसायिक व्यवहारलाई व्यवस्थित र सुरक्षित बनाउन मद्दत गर्छ। यसमा व्यापार, उद्योग, कम्पनी, साझेदारी सम्झौता, कर, श्रम, उपभोक्ता संरक्षण तथा विदेशी लगानी आदि विषयसँग सम्बन्धित कानुनहरू समावेश हुन्छन्, जसले व्यवसाय सञ्चालनलाई निष्पक्ष, पारदर्शी, सुरक्षित र कानुनी बनाउँछ। यति चाहिँ व्यावसायिक कानुनको परिभाषा भयो। Business law may be defined as that branch of law which deals with the rights and obligations of business person arising out of business transaction in respect of business properties भनेर। अब के भनेको छ? State any three source of business law. व्यावसायिक कानुनका स्रोतहरू के के हुन् त अब खुलाउनुहोस् भनेर हामीलाई क्वेसन सोधेको छ। अब त्यस अन्तर्गत विधायिका भन्यौँ, विधायिका एउटा भयो, नजिर एउटा भयो, संविधान एउटा भयो, प्रथा वा परम्परा चलन भयो, प्रथा परम्परा चलन भयो, अनि करार वा सम्झौता भयो, सन्धि वा अन्तर्राष्ट्रिय सम्झौता, जो हाम्रो राष्ट्र प्रमुखहरू विदेशमा गएर विभिन्न किसिमका के गर्छन्, सम्झौताहरू गरेर आउँछन्, ती सन्धि सम्झौताहरू भन्न खोजेको हो यो। विदेशी अदालतका निर्णयहरू, विशेषज्ञका राय, पाठ्यपुस्तक तथा जर्नलहरू, नैतिक सिद्धान्त, धार्मिक ग्रन्थ र विदेशी कानुन आदि के हुन् त कानुनका के हुन् त स्रोतहरू हुन्। Describe the types of law. कानुनका प्रकारको बारेमा उल्लेख गर्नुहोस् भन्यो। अब कानुन कति प्रकारका छन्, के के हुन् भनेर लेख्नुहोस् भनेको छ। हाम्रो किताबमा, हाम्रो सिलेबसमा भएका कुराहरू के के छन् त? Describe the types of law भन्यो। लको बारेमा अब छलफल गर्नु पर्यो। Describe the types of law. Describe the types of law, कानुनको प्रकारहरूको बारेमा उल्लेख गर्नुहोस्। देवानी कानुन र फौजदारी कानुन यो कानुनको प्रकार हो हैन। देवानी कानुन एउटा र फौजदारी कानुन अर्को, दुईटा कानुन भयो। राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुन, सार्वजनिक कानुन र व्यक्तिगत कानुन, सारवान कानुन अथवा मौलिक कानुन र कार्यविधि सम्बन्धी कानुन। अब यिनीहरूको थोरै सर्ट डेफिनेसनहरू पनि जानौँ। के हो त यो भनेको? देवानी कानुन भन्यौँ। देवानी कानुन भनेको व्यक्ति व्यक्तिबीच वा संस्था बीचको हक अधिकार, काम कर्तव्य, पद प्रतिष्ठा, सम्पत्ति, सम्बन्धी विवादका विषयसँग सम्बन्धित कानुनलाई देवानी कानुन भनिन्छ। यस प्रकारको कानुनमा सामान्यतया क्षतिपूर्ति, हक अधिकार वा सम्पत्ति सम्बन्धी विषयहरू पर्दछन्। अब यसमा के भनेको छ भने हामीले डिप बुझ्नुपर्ने व्यक्ति इन्डिभिजुअल है, व्यक्ति व्यक्ति भने व्यक्ति व्यक्ति वा संस्था इन्टिटी इन्टिटी बिचको के हक अधिकार, काम कर्तव्य, पद प्रतिष्ठा वा सम्पत्ति सम्बन्धी विवादका विषयलाई मात्र के गर्दो रहेछ? देवानी कानुनले हेर्दो रहेछ। देवानी कानुन भनेको के रहेछ त? देवानी कानुन भनेको व्यक्ति व्यक्ति संस्था बीचको हक अधिकार, व्यक्ति व्यक्ति बीच अथवा व्यक्ति र संस्था बीचको के हक अधिकार, काम कर्तव्य, पद प्रतिष्ठा र सम्पत्ति सम्बन्धी विवादका विषयसँग सम्बन्धित कानुनलाई देवानी कानुन भनिन्छ। यस प्रकारको कानुनमा सामान्यतया क्षतिपूर्ति, हक अधिकार वा सम्पत्ति सम्बन्धी विषयहरू पर्दछन् भनेर डेफिनेसन लेख्न सक्यो है त। त्यस्तै फौजदारी कानुन भनेको के हो? अब फौजदारी कानुनको बारेमा पनि केही जानौँ है त। फौजदारी कानुन भनेको समाज वा राज्य विरुद्ध गरिने अपराधको परिभाषा गर्ने, त्यस्ता अपराधलाई नियन्त्रण गर्ने र अपराधीलाई सजाय दिने कानुनी व्यवस्थालाई फौजदारी कानुन भनिन्छ। नेपालमा फौजदारी कानुनको रूपमा मुलुकी देवानी संहिता 2074 रहेको छ। अब के भनेको हो त यसले भन्न खोजेको के हो त, यसलाई कसरी बुझ्ने भन्दाखेरि फौजदारी कानुन भनेको समाज वा राज्य विरुद्ध गरिने, जस्तै कुनै व्यक्तिले समाजमा हत्या हिंसा गर्छ, समाजलाई त्रसित बनाउने खालका कामहरू गर्छ भने त्यसलाई समाज वा राज्य विरुद्ध गरिने अपराध भनिन्छ क्या। जस्तै सार्वजनिक सम्पत्ति तोडफोड गर्ने हैन, अनि समाजमा गएर हुलदङ्गा मचाउने, समाजलाई अशान्त बनाउने, त्यस्ता समाज विरुद्ध गरिने के र समाज र राज्य विरुद्ध गरिने के हुन् त ती भने क्रियाकलापहरू हुन्। त्यस्तालाई के भनिन्छ? समाज वा राज्य विरुद्ध गरिने अपराधहरू भनिन्छ। जसले के गर्न सक्छ? समाजलाई अशान्त बनाउन सक्छ, समाजमा व्यथिति हिंसा मचाउन सक्छ, त्यस्ता किसिमका के हुन् त समाज वा राज्य विरुद्ध गरिने अपराधहरू हुन्। अनि फौजदारी कानुन भनेको समाज वा राज्य विरुद्ध गरिने अपराधको परिभाषा गर्ने, त्यस्ता अपराधलाई नियन्त्रण गर्ने र अपराधीलाई सजाय दिने कानुनी व्यवस्थालाई फौजदारी कानुन भनिन्छ। नेपालमा फौजदारी कानुनको रूपमा मुलुकी अपराध संहिता 2074 रहेको छ। फेरि यो फौजदारी कानुन के हुन्छ भनेपछि जुन व्यक्तिले अपराध गरेको त्यही व्यक्तिलाई मात्र लाग्छ, अरूलाई लाग्दैन, यो दायित्व सर्दैन। यो चाहिँ जुन अपराधी हो त्यो अपराधीलाई चाहिँ सजाय दिने किसिमको कानुन हुन्छ। यसमा चाहिँ छुट हुँदैन, यसमा चाहिँ पैसा तिरेर म छुट्छु भन्न पाउँदैन, स्वयं दोषीले के गर्नुपर्छ? सजाय काट्नै पर्छ। यस्तो किसिमको कानुन हो यो भनेको। अनि राष्ट्रिय कानुन राज्यको सार्वभौम सत्ताद्वारा, राष्ट्रिय कानुन राज्यको सार्वभौम सत्ताद्वारा निर्माण गरी कुनै देशको सीमाभित्र मात्र लागू हुने कानुनलाई राष्ट्रिय कानुन भनिन्छ। जस्तै नेपाल भयो हैन, यो नेपालभित्र मात्र लागू हुने कानुन के हो त? राष्ट्रिय कानुन हो। यो विदेशमा अरू देशमा लागू हुँदैन, देशभित्र मात्र लागू हुन्छ, देशको सीमाभित्र मात्र लागू हुने कानुन के हो त? राष्ट्रिय कानुन हो। के भनेको छ फेरि डेफिनेसन सुनौ न। राष्ट्रिय कानुन राज्यको सार्वभौम सत्ताद्वारा निर्माण गरी कुनै देश भनेको कुनै देशको सीमाभित्र मात्र लागू हुने, जस्तै नेपालले बनाएको कानुन छ भने नेपालको सीमाभित्र, इन्डियाले बनाएको छ भने इन्डियाको सीमाभित्र, पाकिस्तानले बनाएको छ भने पाकिस्तानको सीमाभित्र मात्र लागू हुने जुन कानुन छ त्यस्तो किसिमको कानुनलाई राष्ट्रिय कानुन भनेको हो क्या। के भन्यो? राज्यको सार्वभौम सत्ताद्वारा निर्माण गरी कुनै देशको सीमाभित्र मात्र लागू हुने कानुनलाई राष्ट्रिय कानुन भनिन्छ। यसले देशका नागरिक, संस्था तथा सरकार बीचका सम्बन्धलाई नियन्त्रण गर्छ भन्यो। यसले के गर्ने भयो? देशभित्रका नागरिक, संस्था वा सरकार बीचका सम्बन्धलाई नियन्त्रण गर्ने भयो। यस्तो किसिमको कानुन हो राष्ट्रिय कानुन भनेको। अन्तर्राष्ट्रिय कानुन भनेको के हो त? अन्तर्राष्ट्रिय कानुन भन्नाले विभिन्न सार्वभौम सत्ता राष्ट्रहरूबीच पारस्परिक सम्बन्ध, अधिकार र कर्तव्यलाई नियमन गर्ने नियमहरूको समूहलाई अन्तर्राष्ट्रिय कानुन भनिन्छ। यसले सन्धि सम्झौता, कूटनीति, युद्धनीतिका नियम, मानव अधिकार, सामुद्रिक कानुन तथा वातावरण संरक्षण जस्ता विषयहरूलाई समेट्छ। यस्ता सन्धि सम्झौताहरूले अनि कूटनीति, युद्धनीति, युद्ध सम्बन्धीका नीतिहरू, मानव अधिकार, समुद्री कानुन तथा वातावरण संरक्षण जस्ता विषयहरू समेटिन्छन् यसमा। अब यो सार्वजनिक कानुन भनेको के हो, यसको बारेमा थोरै छलफल गरौँ, जानौँ के हो त सार्वजनिक कानुन भनेको। सार्वजनिक कानुन, अब सार्वजनिक कानुन भनेको राज्य र नागरिक बीचको सम्बन्धलाई नियमन गर्ने कानुन हो। के भन्यो? सार्वजनिक कानुन भनेको राज्य र नागरिक बीचको सम्बन्धलाई नियमन गर्ने कानुन हो। यसले राज्यको शक्ति प्रयोग, सरकारी निकायको काम तथा नागरिक अधिकार र कर्तव्यलाई निर्धारण गर्छ भनेर यसरी हामी डिफिनेसन दिन सक्छौँ। व्यक्तिगत कानुन। व्यक्तिगत कानुन भनेको व्यक्ति व्यक्ति वा निजी संस्था बीचको सम्बन्ध र विवादलाई नियमन गर्ने कानुन हो। यसले करार, सम्पत्ति, परिवार तथा व्यापार सम्बन्धी विषयहरू समेट्छ। सारवान अथवा मौलिक कानुन भन्यौँ। सारवान अथवा मौलिक कानुन। मौलिक कानुन भनेको व्यक्ति वा संस्थाबीचको सबै किसिमको हक, अधिकार, कर्तव्य र दायित्व निर्धारण गर्ने कानुन हो। कानुन नै मौलिक कानुन वा सारवान कानुन हो। यसले कुनै कार्य कानुनी हो वा गैर कानुनी हो भन्ने कुरा स्पष्ट गर्छ। अब त्यस्तै लास्टमा रहेको छ हाम्रो कार्यविधि सम्बन्धी कानुन। कार्यविधि सम्बन्धी कानुन भनेको के हो? कार्यविधि सम्बन्धी कानुन भनेको अदालतमा मुद्दा दर्ता कसरी गर्ने, अनुसन्धान कसरी गर्ने र न्याय कसरी दिने भन्ने प्रक्रिया निर्धारण गर्ने कानुन हो। यसले न्यायिक प्रक्रियालाई व्यवस्थित बनाउँछ। के गर्छ त? न्यायिक प्रक्रियालाई व्यवस्थित बनाउँछ भनेर यसरी हामीले डिफिनेसन दिन सक्छौँ। यो चाहिँ हामीलाई 2 मार्क्समा चाहिँ च्याप्टर 1बाट सोध्न सक्ने पोसिबिलिटी भएका के हुन् त टपिकहरू हुन्। कहिलेकाहीँ के सोध्न सक्छ? कार्यविधि कानुन भनेको के हो? सारवान अथवा मौलिक कानुन भनेको के हो? व्यक्तिगत कानुन भनेको के हो? सार्वजनिक कानुन भनेको के हो? अन्तर्राष्ट्रिय कानुन भनेको के हो? अनि राष्ट्रिय कानुन भनेको के हो? फौजदारी कानुन भनेको के हो? र देवानी कानुन भनेको के हो भनेर हामीलाई सोधिदिन सक्छ 2 मार्क्समा। ल, आजलाई यति नै, बाँकी चाहिँ हामी अर्को पार्टमा लिएर आउनेछौँ भन्दै बिदा हुन्छु। धन्यवाद।